संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई समावेशी बनाउनु पर्ने पार्टीका प्रमुख सचेतकहरूले माग राख्नु भएको छ। बिहिबार राज्य व्यवस्था समितिको बैठकमा विधेयकमाथिको छलफलमा सहभागी हुँदै उहाँहरूले यस्तो माग राख्नु भएको हो। छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले निजामती राज्यका निकायहरूमा सबै समुदायको समान सहभागिता हुने गरी विधेयक ल्याउनु पर्ने बताउनुभयो। उहाँले राज्यका हरेक निकायहरूमा आज पनि महिलाको सहभागिता न्यून रहेको उल्लेख गर्नुभयो।
एउटा महिला मुख्य सचिव बनाउनलाई हामीले यत्रो सङ्घर्ष गर्नु पर्यो, यत्रो लडाइँ गर्नु पर्यो। अनि सचिव भएको महिलालाई प्राथमिकता राखेर मुख्य सचिव बनाउँदाखेरि बिग्रन्छ चाहिँ नि के? त्यो अब यस्तो कुरा नगरौँ, त्यो प्राविधिक कुरा हो। मुख्य कुरा सिद्धान्त त हामी यो देशलाई न्यायतर्फ लान्छौँ कि लाँदैनौँ, समावेशितातर्फ लान्छौँ कि लाँदैनौँ, समतातर्फ लान्छौँ कि लाँदैनौँ भन्ने कुरा हो।
छलफलमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नेपालमा कर्मचारीको सङ्ख्या घटाउने गरी विधेयक ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले मुलुकको क्षेत्रफल र जनसङ्ख्याको हिसाबले 86,000 कर्मचारी धेरै भएको बताउनुभयो।
कानुन हामीले फरक गर्नुपर्छ। यहाँ हाम्रो झन्डै झन्डै 86,000 कर्मचारी छन् भने किन आवश्यकता भयो यत्रो कर्मचारी? कत्रो छ देश, कुनै एउटा देशको प्रान्तभन्दा सानो छ। कति छ जनसङ्ख्या, कति छन् सरकारी कार्यालय? ल अहिले जानुस् त, एउटा गाउँपालिकामा पहिला गाउँपालिका के भएको छ, मैले अलिकति अलि लामो भयो होला, अलि सुन्न अलि अप्ठ्यारो पर्ला। जस्तै अहिलेको गाउँपालिका भनेको पहिलाका 3वटा गाविस मिलेर धेरै भए 3टा, 2टा, 4वटासम्म मिलेका छन् जनसङ्ख्या हेरेर।
समितिले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको बिहिबार पार्टीका प्रमुख सचेतक एवं सचेतकहरूसँग छलफल गरेको हो।